दर्शकवृन्द, यति बेला हामी नुवाकोटको देवीघाटमा आइपुगेका छौँ, जहाँ बाढीले यो बगर बनाइदिएको छ। यो देवीघाट बजार, यो बजार जुन बुधबार बिहानसम्म चहल पहल थियो, यहाँ प्रहरी चौकी छ, यहाँ बस्ती थियो, अहिले सबै बगरमा परिणत भएको छ। ठुला ठुला संरचनाहरू पनि हामीले देखिरहेका छौँ र यहाँ केही समय अघि मात्रै शवहरू समेत फेला परेको देखिएको छ। दुईवटा शवहरू निकालेर यहाँ प्रहरीले यहाँ राखेको छ। यहाँ गाडी एम्बुलेन्सको शववाहनको प्रतीक्षा गरिएको छ। यहाँ दृश्य हामीले देखाइरहेका छौँ। यहाँ अब पहिचान त खुलिसकेको छैन, भलै शवहरू यहाँले देखिरहनु भएको यो शवहरू यही बगरमा उद्धारको क्रममा, यहाँ खोजीको क्रममा चाहिँ दुईवटा शवहरू मात्रै फेला परेको भनेर प्रहरीले जानकारी गराएको छ। र यो शवहरू केही बेर अगाडि मात्रै यहाँ बगरमा भेटिएको र त्यहाँबाट निकालेर यहाँ प्रहरी चौकी, देवीघाट प्रहरी चौकी मा ल्याएर राखिएको छ र शववाहनको प्रतीक्षा गरिएको छ र पहिचान त भएको छैन यी शवहरू, भलै यहाँ राखिएको छ र यसलाई अब थप प्रक्रिया अर्थात् पोस्टमार्टम अथवा थप अरू अन्य प्रक्रियाहरू अवलम्बन गर्नका लागि चाहिँ यहाँ राखिएको छ र केही बेरमा शववाहन आउने र यो शवहरूलाई लैजाने भन्ने दृश्यमा जसरी देखाइरहेका छौँ। यहाँ मन्दिरहरू छ, विभिन्न व्यक्तिका घरहरू, संरचनाहरू। देवीघाट भन्दा बित्तिकै एउटा घाटकै रूपमा लिन सक्छौँ। यहाँ मठ मन्दिरहरू अथवा विभिन्न संरचनाहरू यहाँ थिए, जस सवारी साधनहरू पनि हामीले देखिरहेका छौँ। यहाँ सवारी साधनहरू पनि पुरिएको अवस्था छ। यहाँबाट अगाडि सडक जो त्रिशुलीतर्फ जाने सडक यहाँबाट पूर्ण रूपमा बन्द छ। घरका छानोहरू मात्रै, चिनको छानो देखिरहेका छौँ। केही संरचनाहरूका केही अंशहरू मात्रै यहाँ हामीले देखिरहेको छौँ। यी ट्र्याक्टर जुन लगभग पुरिएकै अवस्थामा छ अथवा यो धेरै फिटसम्म यहाँ यो माटो जमेको छ, बालुवा जमेको छ, अर्थात् यो भेलले यो सबै पुरेको अवस्था छ। योभन्दा धेरै तल सडक छ भन्ने कुरा अनुमान हामीले सहज रूपमा किन लगाउन सक्छौँ भने यहाँ जति पनि संरचना पुरिएको छ, पुरियो संरचनाहरू देखिएको छ, यो संरचनाले गर्दा मात्रै केही देख्न सकिन्छ। यहाँ हामीसँग कोही स्थानीयहरू पनि हुनुहुन्छ, उहाँसँग हामी केही कुराहरू सोध्छौँ।
म बेलुका 5 बजे अहिले
हजुर, यहाँको स्थानीय यो र अहिले
म हजुर यहाँ बिहानसम्म एकदम ठिक थियो होइन। म नि यहाँ तपाईँको 7:30 बजीतिर धादिङ गएको थिएँ। धादिङ पुगेर तपाईँको ट्याक्क 10 बजे फोन आएपछि तपाईँको यहाँ गइसक्यो सबै। तपाईँको 3 मिनट अगाडि तपाईँको त्रिशुली आइपुगेको खोलो, यहाँ आइसक्यो 4-5 मिनटमा त। अनि एकैचोटि अब ल है मान्छे भाग्यो
यहाँले कसरी थाहा पाउनुभयो र कसरी आइपुग्नु भयो त?
यहाँबाट फोन गरेर, यहाँबाट फोन गरेँ नि त मलाई उता।
यहाँ कसरी आइपुग्नु भयो त? यहाँ फेरि
म बाइकबाट आएँ, बाइकबाट तपाईँको यो पारीको डाँडा हुँदै आएको।
भनेको माथिबाट सडक छ।
माथिबाट छैन, यो बाटो ब्लक छ यो चाहिँ, अरू तपाईँको शाखा बाटो के कच्ची बाटो हुँदै यो डाँडा डाँडा घुम्दै अनि यता निस्केँ।
हजुर हजुर। जस्तै यहाँ केही मानवीय क्षति भएको यो तपाईँको यो एरिया, यो टोलमा केही छ कि छैन, केही बेपत्ता भएको खबरहरू?
यहाँ हाम्रो 4जना 5जना चाहिँ यहाँको मान्छे सम्पर्क छैन अहिले। अब खोजी कार्य भइरहेको छ होइन। मान्छे चारजना छैन यहाँको।
20 जना त त्यहीँ छन् नि,
20 जना चाहिँ त्यहाँ लास छ भन्ने कुरो हो।
त्यहाँ लास्ट अरे 20 जना।
20जना लास्ट।
यो उयो जुन वृद्धाश्रम हो त्यो 20जनाको लास छ
अब यो वृद्धाश्रममा छ नि तपाईँको, यहाँबाट 3जना 4जना वृद्ध आमाहरू निकाले है, वृद्ध आमा बुवाहरू निकाले, 3जना 4जना चाहिँ तपाईँको सकुशल निकाले लास यहाँबाट।
त्यही उसमा चाहिँ 4-4 जना 5-5 जनाको दर्जी बसेको कोठामा त्यहाँ छन् 20 जना लास। अहिले त्यहीँ एकजना बुवा हुनुहुन्थ्यो त्यहाँ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी यहाँ राहतका लागि विपदको सूचना पश्चात दौडिँदै काठमाडौँबाट आउनुभएको छ। सामाजिक अभियन्ता, समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई काठमाडौँका विभिन्न ठाउँहरूमा पनि समाजसेवा गरेको हामीले देख्छौँ। देशका विभिन्न ठाउँमा उहाँ पुग्नुहुन्छ। विमल पन्त यहाँ यो प्रभावित क्षेत्रमा आउनुभएको छ, खटिनु भएको छ। यहाँ हिजोदेखि नै यो क्षेत्रमा हुनुहुन्छ। कस्तो अवस्था, समग्र सिनारियो कस्तो पाउनु भएको छ?
लगभग मेरो 2 दशकको सामाजिक यात्रामा सबभन्दा धेरै हृदय विदारक 72 सालको भूकम्पमा पनि यस्तो दयनीय अवस्था थिएन। को कहाँ छ भन्ने कुरै छैन कि। जस्तै आफ्नै अब बाटो छैन, सबै छेदविच्छेद छ, पुल छेदविच्छेद छ, वारी के भएछ पारी के भएछ, अनि वल्लो घर पल्लो घरको मान्छे कहाँ छ, मोबाइल लगाएको छैन होइन, बिजुली छैन। अब हामी पनि अहिले गाडीमा मात्रै मोबाइल चार्ज गरेर नभए घर परिवारले हामीलाई नै सम्पर्क गर्दाखेरि हामी नै सम्पर्क विच्छेद भयो त। अब त यहाँ कतिजना मानवीय क्षति, भौतिक क्षति त आँखाले देखिन्छ, मानवीय क्षति कति भयो यो दर्दनाक। मैले यो अवस्था जीवनमा देखाएको थिएन र यो देख्न पनि नपरोस्।
जस्तै यहाँ त सूचना पाउन साथ केही राहतका सामग्री लिएर यहाँ हिँड्नुभयो, यहाँको सामाजिक सञ्जालमा पनि हामीले देखाएका थियौँ।
हजुर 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 हजुर।
यहाँ आएर तपाईँले के के गर्नुभयो?
सोचे हामी आएर यहाँ सर्वप्रथम अब ठाउँ ठाउँबाट मान्छेले फोन गर्नुभएको छ। कति मान्छेले चाहिँ अब सम्पर्क भएन भन्नुहुन्छ, उहाँलाई चाहिँ के अरे स्थानीय सरकार, सिडिओ, प्रहरी प्रशासन लगायतलाई चाहिँ कोअर्डिनेट गरेर कति ठाउँमा अल्पत्र पर्नु भएको छ, प्रशासनलाई जानकारी दियौँ र केही पानी बिस्कुटहरू र खानाको व्यवस्था। अब आपतकालीन हिसाबले चाहिँ नेपाल सरकार, सशस्त्र प्रहरी सेनाले चाहिँ र सेनाको हेलिकप्टरबाट अल्पत्र परेको मान्छेलाई सहजै उद्धार गरेको देखियो र धेरै नै हेलिकप्टरहरू प्रयोग गरेर सरकारले राम्रो तरिकाले काम गरेको देखियो। र अब मान्छेले अब 2-4 घन्टा त भोक खप्न सक्छ। अनि हिजो बेलुका र आज बिहान चाहिँ खाना खुवायौँ र यो हेर्दाखेरि चाहिँ निकै दर्दनाक अवस्था छ। धेरै यो तीर्थयात्री आउनुभएको, घुम्न आउनुभएको र धेरै देशको ठुलो नै हाइटो पावर भएको हिसाबले पनि धेरै व्यक्तिहरू यहाँ हराउनु भएको छ, अज्ञात अवस्था हुनुहुन्छ। कति व्यक्तिहरूको त मोबाइल स्विच अफ भएर पनि सम्बन्ध विच्छेद हुनुभएको छ र धेरै घरहरूका व्यक्तिहरू पनि उहाँहरूले के सोध्नु, बाढी आयो भन्दा हेर्न, फोटो भिडियो खिच्न गएको हिसाबले पुल अथवा नदी किनारमा त्यसरी धेरै मान्छेहरू चाहिँ हराउनु भएको छ। एकिङ डाटा निकाल्न त कठिन छ। मान्छेले मेरो परिवार यो हरायो, सम्पर्क विच्छेद भयो भनिसके केही समय लाग्छ।
पक्कै पनि दयनीय अवस्था छ। हामीले अपेक्षा जुन सहज रूपमा लिन्छौँ त्योभन्दा पनि धेरै मानवीय क्षति भएको छ, भौतिक संरचनाको क्षति भएको छ, सँगसँगै सयौँ बेपत्ता भएका छन्। यो दुःखद घडीमा यहाँको वास्तविकता देखाउन हामी खटिरहेका छौँ, देखाइरहेका छौँ। अहिले त चर्को घाम लागिरहेको छ, केही बेरमा पानी पर्दैछ, फेरि उस्तै समस्या हुन्छ, त्रास हुन्छ, अर्थात् त्रास मेटिसकेको छैन, खोजी उद्धार जारी छ। क्यामेरामा अधिराज राणाका साथ सुदर्शन आचार्य, नुवाकोट।